आज नगर अस्पतालमा चाहिँ इमर्जेन्सी कक्ष उद्घाटन हुँदैछ। सुविधा सम्पन्न इमर्जेन्सी कक्ष उद्घाटन हुने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ त्यसको लागि म आएको छु। यहाँ आउने क्रम सुविधा भइरहेको रहेछ, यस्तो राम्रो भइरहेको रहेछ। यहाँ ठाउँहरूमा सबै ब्लकहरू ओछाउनु भएको रहेछ। मान्छेहरूलाई बस्न, बिलसिल काट्न, बस्न हेर्नेको सबै सुविधा राम्रो भइसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँ निकै परिवर्तन भइरहेको रहेछ। अहिलेको अस्पताल निकै राम्रो। यता अर्को संरचना पनि बन्दै रहेछ। धेरै राम्रो भइरहेको रहेछ अहिले नगर अस्पताल। यहाँ विशेषज्ञ डाक्टरहरू पनि साउनदेखि ल्याउने कार्यक्रम रहेको रहेछ। अनि आज रमेश कार्की र नन्दकुमारी सुनुवारले चाहिँ आज उद्घाटन गर्नुभएको छ। ठ्याक्क यस्तो छ अहिले यहाँको अवस्था। यहाँ सुविधा सम्पन्न यस्तो यस्तो राम्रो देखिएको छ कि बेडहरू।
क्षेत्र नगर अस्पतालको यो नवनिर्मित आकस्मिक आधुनिक कक्ष उद्घाटनको लागि नगर प्रमुख तथा व्यवस्थापन अध्यक्ष एवं नगर उपप्रमुख, यस अस्पतालका व्यवस्थापन समिति उपाध्यक्षज्यूलाई संयुक्त रूपमा यो उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हान्नुपर्छ ताली।
ताली बजाउँ ताली।
एकदम राम्रो बिमारी हाम्रो यो हस्पिटलले फर्केर जानु नपरोस् होइन,
राम्रो होस् र राम्रो पनि हुन्छ अब। प्रगति हुँदैछ।
फर्केर जानु नपरोस्। हाम्रो यो वराहक्षेत्र नगरपालिका होइन, सबै पालिकाका सकेसम्म यो नगरपालिकाले चाहिँ हाम्रो नगर हस्पिटलले चाहिँ सेवा प्रदान गर्न सकौँ। हामी सबै लागेर यसलाई चाहिँ अन्त जाने नहोस्, यहीँ निको होस् भन्ने चाहिँ हाम्रो यो हस्पिटल बेड नयाँ खोलेका छौँ। धन्यवाद।
डाक्टर साहबहरू सबै समितिको आदरणीय व्यक्तित्व डाक्टर साहबहरू सबै ल
बिचमा हुने भयो एक एकवटा काटेर।
ठिक छ।
यहाँ सुतिहाल्यो, यहाँ थालिहाल्यो होइन त। अब 7 नम्बर पनि आइपुग्छ। यहाँ आइपुग्ने सबै सुन 7 नम्बर 6 नम्बर को छ नम्बर छ देखाउनु छ। स्थानीय होम ग्राउन्डको मान्छे छैन। घरमै आएको सबै आफ्नो घरमा यहाँ।
क्षेत्र नगरपालिकामा रहेको वराहक्षेत्र नगर अस्पताललाई चाहिँ व्यवस्थित गर्ने सवालमा चाहिँ आजबाट हामीले विधिवत रूपमा चाहिँ आकस्मिक कक्षको चाहिँ शुभारम्भ गरेको छु। यो अत्याधुनिक पनि छ र यो बडा क्षेत्रमा रहनुभएका सकेसम्म बिरामी हुनु नपरोस् र बिरामी भएर आउनुहुनेहरूलाई पनि कम्तीमा धरान विराटनगर जाने झन्झटबाट मुक्त गर्नको निम्ति हामीले आकस्मिक कक्षको शुभारम्भ गरेका छौँ। र यहाँ हामी विशेषज्ञ सेवा पनि जोडेर कम्तीमा यहाँनिर गाइनो सम्बन्धी, हाड जोड्ने सम्बन्धी, बाल रोग विशेषज्ञ सम्बन्धी, दन्त रोग सम्बन्धी हामी विज्ञ राय शुभारम्भ गर्दैछौँ। र यो हाम्रो बडा क्षेत्रको जनप्रतिनिधिले के गरौँ भन्ने सवालमा मात्रै होइन कि बडा क्षेत्रलाई चाहिने स्वास्थ्य शिक्षालाई चाहिँ अब्बल बनाउनुपर्छ भन्ने हाम्रो हिजो पनि हामीले भनेका थियौँ र आज पनि हाम्रो त्यही कुरा चाहिँ क्रम गरिरहेका छौँ। र यसैको निम्ति अहिले हामीले चाहिँ क्रमशः अब यसलाई चाहिँ बिस्तारै चाहिँ हाम्रो हिजो फार्मेसी बनायौँ, फार्मेसीलाई व्यवस्थित गर्ने क्रममा अगाडि बढ्यौँ। अब अहिले हामी आकस्मिक कक्षलाई सुव्यवस्थित बनाउँदैछौँ, त्यसै गरी हामी डेन्टललाई थप्दैछौँ, यी यावत कुराहरू गर्दैछौँ। र आउने यसै वर्ष हामी चाहिँ सुविधा सम्पन्न भवन हामी यसको चाहिँ पूर्वपट्टि हामी थप्दैछौँ। र यो कम्तीमा बडा क्षेत्रबाट मा भित्र रहने बिरामीहरूको निम्ति सकेसम्म बिरामी हुनु नपरोस् र बिरामी भएकाहरूलाई चाहिँ कम्तीमा यहीँ हामीले चाहिँ सेवा सुविधा दिन सकौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो चाहिँ आकस्मिक कक्ष शुभारम्भ गरेका छौँ र विभिन्न विशेषज्ञ सेवा पनि हामी जोड्दैछौँ।
यो कति बेडको छ, के के छ यहाँभित्र चाहिँ आकस्मिक सेवामा के के सुविधाहरू?
यो चाहिँ बडा क्षेत्र नगरपालिका विशेषतः 15 बेडको अस्पताल हो र हामीले चाहिँ 9 बेड सुविधा सम्पन्न 9 बेड चाहिँ हामीले यहाँनिर शुभारम्भ गरिसकेका छौँ। र यहाँ कम्तीमा आउने बिरामीलाई चाहिँ सकेसम्म यहीँ उपचार गर्ने उद्देश्यका साथ हामीले यो व्यवस्था गरेका छौँ। अब हामीसँग चाहिँ हिजो डाक्टर मात्रै हुनुहुन्थ्यो, अब विशेषज्ञ सेवा पनि यहीँ हुन्छ। अब हामीले त्यो चाहिँ साउन 1 गतेबाट यो शुभारम्भ गर्दैछौँ। र चाहिँ यसमा कुनै पनि बिरामी सकेसम्म मैले भन्दैछु, अघि पनि भने मैले, बिरामी हुनु नपरोस्। यदि बिरामी भयो भने पनि यो बडा क्षेत्रको नगर अस्पताल अथवा यो चतरा अस्पतालबाट चाहिँ बाहिर गएर उपचार गर्ने अवस्था चाहिँ नहोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ शुभारम्भ गरेको।
यो कस्तो कस्तो रोगको चाहिँ विशेषज्ञ डाक्टर आउने भन्ने कुरो, कुन कुन रोगको चाहिँ विशेषज्ञ डाक्टर आउने?
हामीले चाहिँ विशेषतः गाइनो सम्बन्धी स्त्री रोग विशेषज्ञ, त्यसै गरी हाड जोर्नीको बाल रोग विशेषज्ञ र दन्त सम्बन्धी रोगको लागि चाहिँ हामी यहीँ सेवा दिने चाहिँ हामीले चाहिँ अब साउनदेखि चाहिँ शुभारम्भ गर्दैछौँ।
गरिरहेका छौँ। जसको सुरुवातमा हामीले फार्मेसीलाई आधुनिकीकरण गऱ्यौँ र त्यसलाई अलिकति एक्सपान्ड गर्ने काम गऱ्यौँ र त्यस पछाडि इमर्जेन्सी अत्यन्तै कन्जस्टेड अवस्थामा रहेको थियो र यसलाई अलिकति एक्सपान्ड गर्ने हिसाबले काम गरेका छौँ। र सँगसँगै हामीले ल्याबलाई पनि आधुनिक ल्याब बनाउनको लागि अहिले जुन जुन आवश्यकता छ, जुन जुन आवश्यक टेस्टहरू छन्, त्यसलाई मागअनुसार पूर्ति गर्ने हिसाबले ल्याबका मेसिनहरू पनि हामीले ल्याएका छौँ। र अब आउने दिनमा अझ भवन निर्माणका क्षेत्रमा पनि काम गर्नुपर्ने र विशेषज्ञ डाक्टरहरूलाई पनि अझ विस्तार गर्नुपर्ने र हामीहरूले साउनको महिनादेखि यसलाई पनि जोड्ने तयारी गरिरहेका छौँ।
सहज रूपमा भन्नुपर्दा अब यहाँका स्थानीयहरूले के कस्ता कुराहरूमा सहुलियत पाउलान् होला?
अहिले अब हाम्रो स्थानीय स्तरमा विशेष गरी विशेषज्ञ सेवाको हिसाबले चाहिँ अब हामीले अहिले प्राथमिक सेवा मात्रै दिन सकेको अवस्था छ। यसलाई चाहिँ विशेषज्ञतासँग जोड्यौँ भने कम्तीमा पनि नजिकै अब बिबी कोइराला विज्ञान प्रतिष्ठान घोपा क्याम्प भन्छौँ हामी, त्यहाँ जानुपर्ने नपर्ने अवस्था सिर्जना गर्न सकिन्छ कि, त्यही रोक्न सकिन्छ कि। त्यसै गरी अब प्राइभेट अस्पतालहरू जस्तै विराट मेडिकल, नोबेल जस्ता अस्पतालहरू जानको लागि त्यो कम्तीमा पनि हामीले यहीँ सेवा दियौँ भने त्यो कारणबाट चाहिँ अलिकति सहज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसलाई हामीले बिस्तारै जोड्दै लानेछौँ। र यो विशेष गरी अब हामीले गाइनो, बच्चाको अनि त्यस पछाडि फिजिसियनहरू चाहिँ जोड्न खोजिरहेका छौँ।
यो अहिले चाहिँ हामीले वराहक्षेत्र नगर अस्पतालमा अत्याधुनिक किसिमको 9 बेडेड इमर्जेन्सीको सुरुवात गरेका छौँ होइन। हामीले सधैँ आएदेखि एउटा देखेको खट्केको कुरा भनेको चाहिँ हाम्रो इमर्जेन्सी एकदम सानो थियो है, 3-4 बेडेड इमर्जेन्सी मात्रै थियो, राम्रोसँग बिरामी राख्न पनि नमिल्ने होइन, तपाईँलाई ट्रली पनि गुडाउन नसक्ने अवस्थामा थियो। त्यतिखेर अलिकति कन्जस्टेड भइसके पछाडि अलिकति बिरामीको उपचार गर्न पनि असहज अवस्था थियो। त्यही भएर अहिले अब मेन कुरा भनेको चाहिँ हामीले अब इमर्जेन्सी बढाइसकेपछि एउटा भनेको फ्री स्पेस भयो, सँगसँगै हाम्रो अलिकति क्यापासिटी पनि बढेर गयो, अलिकति कम्प्लेक्स खालको बिरामीहरूलाई पनि सहजताका साथ हामीले उपचार गर्ने वातावरण बनेको छ अहिले। अब अर्को कुरा भनेको चाहिँ हामीले अलिकति मेसिनहरू पनि थपेका छौँ, मोनिटरहरूदेखि ल्याएर होइन, त्यस पछाडि तपाईँलाई सक्सन मेसिनहरूदेखि ल्याएर सबै कुरा थपेर अब चाहिँ हामीले यहाँनिर विस्तार गर्दै जाँदाखेरि भोलि भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरू, जुन बिरामीलाई अब आइसियुमा पठाउनु पर्ने बिरामी हुन्छ, त्यो बिरामीलाई चाहिँ हामीले एटलिस्ट यहाँबाट मुखमा पाइप हालेर पठाइदियो भने बिरामीको ज्यान जोगिने होइन। जस्तै पहिला त कस्तो थियो भने बिरामी आउँदाखेरि अब ल यो बिरामी तुरन्त आइसियुमा भेन्टिलेटरमा राख्नुपर्छ, तपाईँहरू धरान लिएर जानुहोस् भन्दा बिरामीको बाटोमै मृत्यु हुन सक्ने अवस्था थियो। अब हामीले त्यसलाई पनि उयो गर्दै अपग्रेड गर्दै अब यहाँ एटलिस्ट केही नभए पनि हामीले मुखबाट पाइप मात्रै हालेर पठाइदिन सक्यो भने बिरामी बाटोमा चाहिँ अकालमा ज्यान जानुपर्ने अवस्था जुन हुन्छ त्यसलाई पनि कम गर्ने हिसाबले हामीले त्यहाँसम्मको चाहिँ इमर्जेन्सीलाई अपग्रेड गरेका छौँ।
त्यो सुविधा चाहिँ अब
अब हामीले यो स्पेस भएदेखि हामीले यो नयाँ अत्याधुनिक मेसिनहरू थपे पछाडि चाहिँ त्यो सुविधा अब नगर अस्पतालबाटै प्राप्त हुनेछ। तपाईँको बिरामीको सास फेर्न अप्ठ्यारो भयो, तपाईँको बिरामीलाई एकदम तुरुन्तै भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने चाहिँ हामीलाई यहीँबाट मुखमा पाइप हालेर पठाइदिँदाखेरि बिरामीलाई अरू अस्पतालमा जाँदाखेरि बिच बाटोमा अकालमा मृत्यु नहुने, सँगसँगै अस्पताल जाँदाखेरि पनि त्यहाँ अड्किराख्नु नपर्ने, सिधै भेन्टिलेटरमा आइसियुमा राख्न सक्ने अवस्थासम्म चाहिँ हामीले त्यसलाई अपग्रेड गरेका छौँ।
हस्।